लोकल कुखुरा पाल्न मन छ तर मैले चल्ला जहाँबाट मगाउँछु त्यहाँको माउ भाले पोथीहरू प्यारेन्टहरू एकचोटि हेर्न पाए हुन्थ्यो, माउ भाले पोथीहरू कस्तो छन् हेर्न पाए हुन्थ्यो भनेर धेरै किसान साथीहरूले कमेन्ट पनि गर्नुभयो, धेरै किसान साथीहरूले जान्न इच्छुक पनि हुनुहुन्छ होला। त्यही भएर आजको भिडियोमा म हजुरहरूलाई लिएर आएको छु जुन हामीले माउबाट चल्ला उत्पादन गरिन्छ नि त्यो कस्तो देखिन्छ यही नै हो साथीहरू। भिडियोको पछाडि हेर्न सक्नुहुन्छ तपाईँ, यो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यही नै हो माउ भाले पोथीहरू। यसबाट अन्डा उत्पादन लिइन्छ र यसलाई हेच गरेर हामीले नेपालभरि नै, नेपाल अधिराज्यभरि नै किसान साथीहरूलाई अथवा हामीले आफै पनि यसबाट नै उत्पादन गरेको चल्लाहरूलाई व्यावसायिक रूपमा पालिराखेका छौँ। र साथीहरू तपाईँले भिडियोमा हेर्नुभएको जस्तो नै कुखुरा भालेहरू यदि तपाईँको ठाउँमा राम्रो डिमान्ड छ भने तपाईँले यसलाई व्यावसायिक रूपमा पाल्न सक्नुहुन्छ। र अर्को कुरा, लोकल चल्ला धेरैले उत्पादन गरिरहनु भएको छ। लोकल चल्ला उत्पादन गरेर किसानलाई पठाउनु मात्र ठुलो कुरो होइन, चल्लाको गुणस्तर मेन्टेन गर्नु पनि धेरै ठुलो कुरा हो। हामीले के गरिरहेका छौँ कि तपाईँको ए ग्रेडको प्यारेन्ट ल्याएर हामीले राखिरहेका छौँ, पहिलो प्यारेन्ट, जसबाट चल्ला उत्पादन गर्दाखेरि के हुन्छ कि एकदमै राम्रो गुणस्तर आउँछ। त्यसबाट उत्पादन भएको चल्लालाई फेरि प्यारेन्ट राख्नु र त्यसबाट उत्पादन भएको फेरि प्यारेन्ट राखेर बजारमा पठाउनु र यही पहिलो तपाईँको माउबाट प्यारेन्ट चल्ला निस्किनु त्यो जमिन आसमानको तपाईँको फरक पर्छ के। अहिले तपाईँहरूले कुखुरा पाल्दाखेरि कतिपय किसान साथीहरूले गुनासो गर्नुहुन्छ मेरो 5 महिना भइसक्यो कुखुरा 1.5 किलो 1 केजी 600-700 भन्दा आइरहेको छैन भनिरहनु भएको छ। तर हाम्रो यो चल्ला चाहिँ तपाईँको हेर्ने भने 3.5 देखि 4 महिनाको भित्रमा 2 किलो एभरेज आइरहेको अवस्था छ। त्यो क्वालिटीमा भर पर्छ क्या, तपाईँको गुणस्तरमा भर परिरहेको छ। समय उति नै लाग्छ, दाना तपाईँको झनै तपाईँको हेर्ने भने समय कम लाग्नुको कारण झनै कम खाइदिन्छ र तपाईँको हेर्ने वेट बढी साइज बढी आइदिन्छ, जसले गर्दा हामी किसानहरूलाई पनि व्यवसायिक रूपमा गर्दाखेरि पनि केही नाफा देखिन्छ। तर हेर्ने भने समय बढी लागिरहेको छ, दाना पनि बढी खाएको रहेको छ, कुखुराको वेट कम आइरहेको छ, जसले गर्दा हामीलाई के हुन्छ मुनाफा त्यही तपाईँको हेर्ने गुणस्तर कम गर्नुको कारण चाहिँ हामी घाटामा गइरहेको अवस्था छ। हेर्ने भने लोकल कुखुरा पालेर कतिपय किसान साथीहरू सामात्यामा हुनुको कारण के हो कि तपाईँको दाना खैयो, कुखुरा बेचियो, तपाईँको हेरेर पछि हेर्दाखेरि जस्ता त्यस्तै भयो। के हो कि चल्लालाई दाना बढी खाइदियो, तपाईँको वेट तपाईँको कम आइदियो र वेट कम आउनु भनेको त तपाईँको हेर्ने भने एउटै कुखुरामा 400 ग्राम कम आउनु भनेको त अहिले बजारको रेट अनुसार त 240 रुपियाँ कमाउनु हो, त्यही नै एउटा कुखुराबाट नाफा हुन्छ। र हामीले अहिले के गरिरहेका छौँ कि गुणस्तर मेन्टेन गर्नुको लागि हामीले प्रोपर भ्याक्सिनेसन दिइरहेका छौँ आफ्नो माउहरूलाई, जसले गर्दा चाहिँ प्यारेन्टहरू मार्फत अन्डामा, अन्डा मार्फत चल्लाहरूमा रोग नपुगोस् भनेर प्रोपर ट्रिटमेन्टहरू समय समयमा भ्याक्सिनेसन गरिरहेका छौँ होइन। त्यसले गर्दा चल्लाहरू एकदमै गुणस्तरको निस्किरहेको छ। अर्को चाहिँ हामीले के गरिरहेका छौँ, जुन माउ भाले पोथीहरू छन् यिनीहरूको साइजमा हामीले ध्यान दिइरहेका छौँ कि यिनबाट निस्केको चल्लाको गुणस्तर साइजहरू राम्रो होस्, केही नभए पनि किसानले पाल्दा 2 किलो एभरेज आओस्, 2 किलोभन्दा माथि आओस् त्यो राम्रो हो होइन। त्यो कसरी मेन्टेन गरेर चाहिँ हामीले भालेहरू यहाँ तपाईँले भिडियोमा जति पनि हेरिरहनु भएको छ भालेहरू, यिनीहरूको साइज भनेको 2 किलो 700 देखि ठुलोमा म्याक्सिमम् तपाईँको हेर्ने भने 3 किलो 200 सम्मको छ। एभरेज हेर्ने भने 2 किलो 800-900 को हाराहारीमा भालेको वेट छ क्या। तपाईँको कुनै 3 किलो छ, कुनै तपाईँको 2 किलो 700 छ, त्यस्तै भने 2 किलो 800-900 को हाराहारी यिनीहरूको वेट छ। अब 2 किलो 800-900 जस्तो तपाईँको बाउ होस् त्यस्तै नै चल्ला निस्किन्छ नि त, हल्का तलमाथि हुन्छ साइजमा, तर जस्तै तपाईँको बाउ दारपात राम्रो भयो भने चाहिँ चल्लाहरूको पनि त्यही अनुसार निस्किन्छ नि त। त्यही भएर हामीले भालेको चाहिँ साइज चाहिँ जुन ठुला ठुला तपाईँको राम्रा र हेर्दाखेरि स्युर पनि हेर्न सक्नुहुन्छ कत्रो कत्रो आइरहेको छ भालेहरूको, स्युर राम्रो आउने, पुच्छर राम्रो आउने, साइज राम्रो हुने, किसानलाई पाल्यो भने पनि ठुलो हुने, त्यो अनुसारले हामीले भाले राखिरहेका छौँ क्या। भालेहरू यसरी राखेका छौँ हामीले। यसरी गर्दा के भयो कि तपाईँको यसबाट जुन यो माउ भाले निस्केको चल्ला चाहिँ साइज राम्रो आउने, गुणस्तर राम्रो आउने भयो क्या, जसले गर्दा किसानहरूले पाल्दाखेरि पनि वेट राम्रो आउनु भनेको हामीले सबै ठाउँमा जोखेर बेचिन्छ, जोखेर बेच्दाखेरि सक्दोसम्म चाहिँ हामीलाई वेट राम्रो आएको नै राम्रो हो। त्यही भएर हामीले चाहिँ सक्दोसम्म चाहिँ किसानहरूलाई राम्रो होस् भनेर चाहिँ गुणस्तर चाहिँ मेन्टेन गरेका छौँ। ए ग्रेडको चल्ला उत्पादन हुन्छ, पहिलो प्यारेन्ट हो यो। तपाईँको पहिलो प्यारेन्ट भन्नाले यो न्युली प्यारेन्ट हो, लोकल कुखुरा उत्पादनको लागि पहिलो प्यारेन्ट हो। अब यसबाट चल्ला निस्किन्छ, त्यसलाई प्यारेन्ट राख्नु पनि त्यो खस्दै आयो, त्यसबाट फेरि चल्ला निस्क्यो, त्यसलाई माउ राखेर अन्डा उत्पादन र चल्ला निकाल्नु त्यो खस्दै आयो कि हामीले त्यो गरिरहेका छौँ। पहिलो प्यारेन्टबाट नै चल्ला उत्पादन गरेर नेपाल अधिराज्यभरि किसान साथीहरूलाई दिइरहेका छौँ। र कतिपय किसान साथीहरूले गुनासो गर्नुहुन्छ कि तपाईँको चल्ला त 35 रुपियाँ, 40 रुपियाँ, 45 रुपियाँ नै पाउँछ भनेर पनि गुनासो गर्नुहुन्छ कि। तपाईँको आफै एउटा कुरा बुझ्नुहोस् कि तपाईँले अहिले लेयर्सको अन्डा किनेर खाँदा त 500 रुपियाँ क्यारेटको पर्छ भनेपछि लगभग मोटामोटी 20 रुपियाँ अन्डा परिरहेको छ भनेपछि तपाईँ त अहिले लोकल चल्लाको कुरा गरिरहनु भएको छ, लोकल अन्डाको त तपाईँले किनेर खाँदाखेरि 25 रुपियाँ पर्छ भनेपछि तपाईँले कुन चल्ला तपाईँले 35 रुपियाँ 40 रुपियाँ पाइरहनु भएको छ, त्यसको गुणस्तर कस्तो होला आफै बुझ्न सक्नुहुन्छ क्या। त्यही भएर धेरै जस्तो किसान साथीहरू सस्तोतिर लागिरहनु भएको छ क्या। सस्तोमा लागेर पछि गएर हेर्ने भने यो चल्ला तपाईँले 20 रुपियाँ महँगो हाल्नुभएको थियो भने 200-400 रुपियाँ फाइदा आउँथ्यो एउटा कुखुराबाट। तपाईँले त्यसमा 20 रुपियाँ तपाईँले कम हालेर राम्रो तपाईँको सस्तो पाएँ भनेर लाग्नुहुन्छ, त्यसमा 200-400 रुपियाँ तपाईँ उल्टो माइनसमा जानुहुन्छ क्या। त्यही भएर गुणस्तर हेरौँ कि कुनै चिजमा पनि तपाईँको 2-4 रुपियाँ बढी हाल्दाखेरि गुणस्तर राम्रो पाइन्छ भने त्यसमा 2-4 रुपियाँ बढी हाल्दा केही पनि फरक पर्दैन क्या। र तपाईँले आफै हेर्न सक्नुहुन्छ, मैले भिडियो देखाउनुको कारण के हो कि खासमा धेरै किसान साथीहरूले जान्न पनि इच्छुक हुनुहुन्थ्यो, धेरै किसान साथीहरूले भन्नुभएको थियो तपाईँको प्यारेन्ट कस्तो होला देखाउनु पऱ्यो, यसो कस्तोबाट उत्पादन गरिरहनु भएको छ भनेर भन्नुभएको थियो। र भिडियो मार्फत सबै साथीहरूलाई एकमुष्ट देखाउन पनि सजिलो भयो। फर्म भिजिटिङ गराउँदाखेरि सबै किसान साथीहरूलाई भिजिटिङ गराउन सम्भव पनि हुँदैन र बायोसेक्युरिटीको कारण धेरै लगानी लागेको हुन्छ, धेरै कुराको हामीले प्यारेन्टमा ध्यान दिनुपर्ने हुन्छ। प्यारेन्टमा सक्दोसम्म चाहिँ कुनै पनि रोग नभित्योस् भनेर हामीले बायोसेक्युरिटीको ध्यान दिइरहेका छौँ, जसले गर्दा फर्म भिजिटिङ अभाइलेबल हुँदैन। जसले गर्दा भिडियो मार्फत हजुरहरूलाई आफ्नो प्यारेन्टको कस्तो राखेको छु, कसरी कस्तो छन् भनेर देखाउन चाहेँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आगामी समयमा पनि म यस्तै भिडियो ल्याउनेछु। र तपाईँहरू लोकल कुखुरा पालन व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, यदि तपाईँहरूलाई यस्तै भाले पोथीबाट निस्किएको, यस्तै माउबाट निस्किएको चल्ला चाहिराखेको छ व्यवसायिक रूपमा गर्नको लागि भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। हामीले नेपाल अधिराज्यभरि नै चल्लाको डेलिभरीको सुविधा दिइरहेका छौँ। तपाईँले मिनिमम 100वटा अर्डर गर्नुपर्ने हुन्छ, 100वटा भन्दा माथि अर्डर गर्नु भने हामीले नेपालभरि नै डेलिभरीको सुविधा दिनेछौँ। हामीले चल्ला मात्र नभई किसान साथीहरूलाई कुखुरा पालन सम्बन्धी एक दिनदेखि लिएर 140 दिनसम्म के के कुराको ध्यान दिनुपर्ने हुन्छ, कुन दाना, कुन भ्याक्सिनेसन, कुन दबाई, के के कुराको हामीले ध्यान दिने, दाना कसरी दिने, दाना कति दिने, कसरी चेन्ज गर्ने, त्यसबारे हजुरहरूलाई सम्पूर्ण भनौँ भने पोल्ट्री सम्बन्धी सम्पूर्ण जानकारी हामीले हजुरहरूलाई गराउनेछौँ। यदि हजुरलाई चल्ला र कुखुरा पालन सम्बन्धी यदि जानकारी चाहिन्छ भने भिडियोमा दिएको नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ, भाइबर वाट्सएपमा मेसेज गरेर या डाइरेक्ट कल गरेर पनि यो सुविधा लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।